तपाईँ जस्ता जिम्मेवार मान्छेहरू गैर जिम्मेवार बनेपछि यो देश यो ठाउँमा आइपुग्यो।
मैले बनाउने हुँ, यो देशको जिम्मेवार नागरिक म हुँ भनेर मतिरसम्म जब आफूले आफूलाई फर्काएर हेर्दैन नि, अर्कालाई थर्काएर हेरेको भएर हुँदैन, आफूलाई फर्काएर हेर्नुपर्छ। कोही छ भने मसँग बहस गर्न आओस्। राजतन्त्र भनिदिएको भएर राजतन्त्र हो, गणतन्त्र भनिदिएको भएर गणतन्त्र हो। विद्रोह ओकल्ने बाहेक सिर्जनाको कुरो चाहिँ कसले एकजनाले भनेको छ, मलाई एकजना मान्छेको नाम मात्रै दिन्न, मैले देश कसरी भड्खालोमा गएको रहेछ भन्ने कुरो बुझ्नै सक्दैन मान्छेले।
हो।
यो देश कसले चलाउँदो रहेछ त, अन्तरिम सरकारमा पनि कसले चलाएछ त भन्ने कुरोको एउटा उदाहरण हो यो। यिनीहरू कसैसँग पनि गृह कार्य छैन।
दर्शकवृन्द नमस्कार। हामीसँग सामाजिक अगुवा एवं विश्लेषक सुखदेव न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रम बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद। सम्पूर्ण भृकुटी टेलिभिजनका परिवार, यहाँहरू सम्पूर्ण श्रोता दर्शकवृन्दमा हार्दिक नमस्ते।
सुखदेवजी, तपाईँले नेपालको राजनीतिक घटनाक्रमहरूको प्रत्यक्षदर्शी हो तपाईँ, विगतदेखि वर्तमानसम्म। तपाईँले शासन, सत्ता र व्यवस्था र शासकहरू धेरैलाई हेर्नु पनि भयो, भोग्नु पनि भयो। तपाईँले एउटा कुरा बताइदिनु पर्ने भयो, यो समाज कुन बाटोमा कता हिँडिरहेछ भन्ने कुरा चाहिँ तपाईँले बताइदिनु।
यो सुन्दा साह्रै सजिलो प्रश्न,
तर जटिल छ,
तर उत्तर दिनु भने साह्रै जटिल। किन भने समाज भनेको आफै चल्ने कुरा होइन। पहिले हो, जति बेला यो सञ्चारका माध्यमहरू कुनै थिएनन् त्यति बेला समाज आफै चल्थ्यो। त्यो भनेको के हो भने सामाजिक छलफलहरू हुन्थे, गाउँमा छलफलहरू हुन्थे, अनि चाडपर्वहरूमा चाहिँ भने मानिसहरू भेला हुन्थे, मरो परोदेखि लिएर अनि सामाजिक घटनाहरूमा मानिसहरूको जमघट हुन्थ्यो, छलफल हुन्थ्यो, समाज त्यसरी चल्थ्यो त्यहाँ भएका निष्कर्षहरूले। पछि जब सञ्चारका माध्यमहरू विकसित हुँदै गए, सञ्चारका माध्यमहरूले मानिसहरूको दिमागलाई कता घुमाउने भनेर प्रयोग गरिएको हुन्छ।
आवश्यकताको नियमअनुसार उनीहरू डोहोऱ्याउन सुरु गरे।
होइन, त्यो समाजलाई कता लैजाने, समाज खास गरेर मानिसहरू आफ्नो विश्लेषण गर्ने क्षमता जसको छैन त्यसले सुनेको आधारमा र धेरै मानिसहरूले बोलेको आधारमा ए यो पो सत्य हो रहेछ भनेर विश्लेषण गर्ने अहिलेको अवस्था छ। यो नेपालको मात्रै होइन, विश्वभरिका सबै ठाउँको कुरो यही नै हो। र हरेक देशका सरकारका आफ्ना जिम्मेवारी छन्। कुनै देशका सरकारले चाहिँ आफ्नो देशको समाजलाई कता लैजाने भनेर ती अनि सञ्चार माध्यमहरूलाई पनि यो चाहिँ लेख्ने, यो चाहिँ लेख्न हुँदैन है, यो चाहिँ बोल्न हुन्छ, यो चाहिँ बोल्न हुँदैन है भनेर निर्देशित गरेका हुन्छन्। र केही समाज चाहिँ अब केही राज्य व्यवस्था चाहिँ कस्ता छन् पनि यही संसारमा भने जसले जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर विश्लेषण गर्ने। जस्तो मान्छे चाहिँ अहिले सुनिन्छ भनौँ न, कतिपय मानिसहरू समुद्री किनारमा चाहिँ भने कट्टु पनि नलगाइकन महिला पुरुषहरू हिँडिरहेका हुन्छन्, त्यो पनि त्यो समाजलाई पचिराखेकै होला है, त्यसैमा ताली पड्काउने मानिसहरू पनि होलान्, तर
स्वतन्त्रता अधिकार त्यसैलाई भन्नेहरू पनि होलान्।
त्यसो पनि होलान्। कसैले चाहिँ भने एउटा केटोले, एउटा पुरुषले दशौं स्त्रीहरूसँग चाहिँ नैतिक अनैतिक सम्बन्ध राखिराखेको हुन्छ, त्यसलाई पचाउने मानिसहरू पनि जस्तो भनौँ न चाहिँ पश्चिमा समाजकै कुरो गर्ने हो भने अङ्कल भन्ने शब्द नै आफ्नी आमाले कतिवटा अरू परपुरुषसँग सम्बन्ध राखेको छ ती सबै मानिसहरूलाई अङ्कल भनेर छोराले सम्बोधन गर्छ, छोरीले सम्बोधन गर्छ। उनीहरूलाई थाहा छ यो मेरी आमाको रखेल हो।
सुन्दा नमिठो सुनिन्छ।
त्यस्तै मेरा बाबुका रखेलहरू हुन् भन्ने जान्दा जान्दै उनीहरू तिनीहरूलाई अन्टी भनिराखेका हुन्छन्। उनीहरूको समाजमा त्यो स्वीकार्य छ।
तर हाम्रो समाजमा त्यो अस्वीकार्य छ।
हामी काका र काकी बिर्सिसकेका छौँ।
होइन, काका र काकी त त्यो काका र काकी होइन फेरि।
त्यही त म भन्दैछु, हामी काका र काकी बिर्सिसकेका छौँ।
होइन, हामी कहाँ छौँ भने त्यस्तो अनैतिक सम्बन्धको बारेमा त हाम्रो समाजले पहिलेदेखि नै कल्पना गरेको थिएन। तर कुनै कारणले परिस्थितिवश अर्को विवाह गरियो भने पनि त्यसलाई सौतेने बाबु अथवा सौतेने आमासम्म भनिने हाम्रो समाजमा कुनै कारणले अर्को विवाह गर्नु परेको खण्डमा, तर वैधानिक विवाह, अवैधानिक विवाह, अवैधानिक यौन सम्बन्धको बारेमा हाम्रो समाजले कल्पना गरेको छैन हाम्रो समाजले।
दर्जा त आमाकै दिइयो, कारणवश कल्पनै गर्दैन।
त्यसैले सामाजिक नीति नियम भनेको सामाजिक व्यवस्था हो। सामाजिक व्यवस्था भनेको समाजले निर्धारण गर्ने हो। तर पछिल्लो अहिले सञ्चार माध्यमहरूको विकास भइसकेपछि सबै मानिसहरूको दिमाग भनेको अर्काले भुटिदिने, सामाजिक सञ्जालले अथवा युट्युबले, टेलिभिजनले, पत्रपत्रिकाले भुटिदिने दिमाग भएको हुनाले समाज कता जाँदैछ भनेर अहिले यी युट्युबमा बोल्ने मानिसहरू, टेलिभिजनमा बोल्ने मानिसहरू, पत्रपत्रिकामा लेख्ने मानिसहरू, समाचार छाप्ने मानिसहरू, उनीहरूले कता लैजान खोज्दैछन्, समाज त्यता जाँदैछ। र आजको समाज, नेपालको समाजको अवस्था त्यही हो।
तपाईँले अहिले देखेको अवस्थामा गलत बाटोमा हिँड्दैछ,
अनि मैले अहिले यो होइन, एउटै शब्दमा भन्दा यो बाटो निर्देशित गर्ने कुरो चाहिँ राम्रो कुरो हो, तर निर्देशित गर्ने यो बाटोमा हिँड है भनेर डोर्याउने मानिसहरूले चाहिँ गलत बाटोमा लैजाँदैछ।
एउटै शब्दमा भन्दाखेरि त त्यही त होला। हो, अब म ठाउँमा आएँ नि त। सही बाटो देखाउनु पर्ने पथ प्रदर्शकहरू भनेका यो देशमा, यो राष्ट्रमा हामी अरू सिङ्गो संसारका बाँकी देशहरू छोडिदिउँ, विदेशहरू छोडिदिउँ, एउटा मात्रै देश छ, त्यो हो नेपाल। त्यही नेपालको मात्रै कुरा गरौँ। जसले यो समाजलाई सही बाटोमा डोर्याउनु पर्ने हो, जसले ऊर्जावान शक्ति भनेका युवाहरूलाई सही पथ प्रदर्शन गर्नुपर्ने हो, जसले देशको उन्नति र प्रगतिको बारेमा मात्रै परिकल्पना गर्नुपर्ने हो, सार्वभौम सत्ताको बारेमा परिकल्पना गर्नुपर्ने हो, यो समाजलाई डोर्याउने जिम्मेवारी मैले लिन सक्छु भनेर जसले जिम्मा लिएको छ, यहाँ राजनीति गर्छु भनेर भन्नेहरूको बारेमा कुराकानी गर्दैछु मैले। चाहे त्यो राजा राणादेखि वर्तमानसम्म हो, उनीहरूले डोर्याउनु पर्ने हो नि त। किनकि यो समाज, यो राष्ट्रको जिम्मा हामीले लिन्छौँ, सही बाटोमा हामीले डोर्याउन सक्छौँ, विश्व सामु अलग राष्ट्रको रूपमा हामी पहिचान दिन सक्छौँ, हामी हाम्रो स्वाभिमानलाई संसार सामु स्थापित गर्न सक्छौँ भनेर अगाडि बढेका नेताहरूले यो समाजलाई, यो देशलाई किन सही बाटो दिन सकेनन् भन्ने प्रश्न हो। फेरि मैले दोष लगायो नभन्नु होला, सही बाटो दिएका छैनन् भन्ने अहिलेका दृष्टान्तहरूले देखाउँछ। जुन समाज तपाईँले अहिले देखिरहेको समाज भन्नुभयो नि, त्यो समाज त सही बाटोमा त हिँडेको छैन। त्यसैले सही बाटो किन दिएनन् यी ओली भन्नेहरू, नामै तोक्छु म, यी ओली भन्नेहरू भन्दैछु किनभने यहाँ ओली केपी ओली एकजना होइन, यी प्रचण्ड भन्नेहरू, यी शेरबहादुर देउवा भन्नेहरू, चाहे नयाँ पुस्तामा आएर रवि लामिछाने भन्नेहरू, उनीहरूले यो समाजलाई सही बाटो किन दिन सकेनन्? उनीहरू जिम्मा लिन्छु भन्ने, तर जिम्मा किन लिन नसकेको, यो चाहिँ बताउनुहोस् न।
अब यसलाई विश्लेषण गर्नको लागि
तपाईँ बोल्दिनँ भन्दै हुनुहुन्थ्यो, मैले लिएर आएर तपाईँलाई रोमलिहालेँ।
होइन, यसलाई विश्लेषण गर्नको लागि 2047 सालभन्दा अगाडिको समाज जसले देखेको छ, राज्य व्यवस्था जसले देखेको छ, अनि एकछिन जसले देखेको छ र 2047 सालको अन्तरिम सरकार जसले देखेको छ र 2047 सालपछि 2052 सालसम्म जसले देखेको छ र 2052 देखि 2063 जसले देखेको छ, 2063 पछि 2065 जेठ 15 गतेसम्म जसले देखेको छ, 2065 जेठ 15 गतेदेखि आजका मितिसम्म होइन 72 असोज 3 गतेसम्म जसले देखेको छ र 72 असोज 3 गतेदेखि आजका मितिसम्म जसले देखेको छ, त्यसले अलग अलग कालखण्डमा त्यसलाई विश्लेषण गर्न सक्नुपर्छ।
त्यो देख्ने तपाईँ हो नि त। 72सम्म पनि भनौँ न, 72 हुँदै आजसम्म विगतदेखि त्यसरी कोट्याउँदै आयो भने त दिन नै बित्छ।
होइन, त्यसलाई विश्लेषण जस्तो म किन यसरी भन्दैछु भने, होइन किन यसरी भन्दैछु भने जब अन्तरिम सरकारका मन्त्रीहरूको क्रियाकलाप बारेमा बुझिँदैन, देश कसरी भड्खालोमा गएको रहेछ भन्ने कुरो बुझ्नै सक्दैन मान्छेले।
छोटकरीमा नागरिकले बुझ्ने गरी बताइदिनु न। हो,
त्यति बेला राजनीतिक दलका मानिसहरूले सत्ता यति सजिलै परिवर्तन होला भनेर कल्पना गरेका थिएनन्। सत्ता आइपुग्यो,
यो देश कसले भड्खालोमा हाल्यो त्यो पनि बताउनुपर्छ।
एकछिन, सत्ता आइपुग्यो। सत्ता कसरी आयो? वास्तवमा 2046 साल चैत्र 23 गते तत्कालीन राजा वीरेन्द्रले मरिचमानको मन्त्री परिषद विघटन गरेर लोकेन्द्र बहादुर चन्दको मन्त्री परिषद गठन गर्दा 3 दिनमै यो मन्त्री परिषद चाहिँ भने सिद्धिन्छ भनेर गठन गरेको होइन।
सिद्धियो,
तर 2046 साल चैत्र 26 गते राति 11 बजे त्यो सरकार सिद्धिएको घोषणा त भयो, स्वयं राजाबाटै भयो।
46 भयो,
र 2046 साल चैत्र 27 गते कृष्णप्रसाद भट्टराईलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरियो
गरियो।
है। अब कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री नियुक्ति भएपछि 47 साल वैशाख 2 गते मन्त्री परिषद गठन गरियो। त्यति बेला सम्झौताको चाहिँ सरकार थियो। सम्झौता तीनटा पक्षको बिचमा, राजा पक्षको बिचमा,
तत्कालीन आन्दोलनरत समूह भइहाल्यो
राजा, त्यसपछि त्यति बेला आन्दोलनरत पनि दुईटा पक्षलाई अलग अलग रूपमा स्वीकार गरिएको छ। एउटा नेपाली काङ्ग्रेस,
जुन 7 सालदेखि नै थियो,
जसले चाहिँ आफूलाई प्रजातान्त्रिक धारको नेतृत्व गर्ने भएर भन्थ्यो। त्यसपछि वामपन्थीहरू अथवा नेपालका कम्युनिस्टहरू, उनीहरूलाई एउटा शक्तिको रूपमा स्वीकार गरियो र पञ्चायत र अनि राजा पक्षका मानिसहरूलाई अर्को शक्तिको रूपमा स्वीकार गरेर 9 सदस्यीय मन्त्री परिषद गठन गरिएको छ। 3-3 जना मानिसहरू हरेक पक्षबाट। त्यसमध्ये नेपाली काङ्ग्रेसबाट मन्त्री बनेका मानिसहरू मार्शल जुलुम शाक्य र योगप्रसाद उपाध्यायले के के गरे यो देशका मानिसहरूले खोजुन्। म अहिले खोजुन् मात्रै भन्छु, त्योभन्दा बढी अहिले म भन्दिनँ, किनभने मैले सामाजिक दायित्व पनि लिएर बोल्नुपर्छ। तर योगप्रसाद उपाध्याय गृहमन्त्री भएको बेला, त्योभन्दा पहिले भनौँ, उसमा भीमसेन थापाको पालादेखि विधिवत रूपमा चाहिँ है, त्योभन्दा पहिले पनि थियो होला, विधिवत रूपमा भीमसेन थापाको पालादेखि नेपालले संसारका विभिन्न देशमा त्यो देशका सुरक्षा निकायमा रहेका मानिसहरूको लागि सूचना सङ्कलन गर्नलाई काउन्टर इन्टेलिजेन्स डिपार्टमेन्ट भन्थ्यो। त्यति बेला गुप्तचर नेगुबी, नेपाल गुप्तचर विभाग अन्तर्गत काउन्टर इन्टेलिजेन्स डिपार्टमेन्ट भन्थ्यो। ती विभिन्न देशका माने जुन गुप्तचर निकायहरू हुन् उनीहरूको पनि गुप्तचरी गर्नको लागि नेपालमा चाहिँ एउटा छुट्टै शाखा थियो। जस्तो त्यहाँ चाहिँ रुसको छ, फ्रान्सको छ, त्यो भीमसेन थापाको पालामा रुसको छ, फ्रान्सको छ, अनि बेलायतको छ, अनि इन्डिया त त्यति बेला बेलायत मातहतमै थियो उसमै। अनि त्यो सबै काउन्टर इन्टेलिजेन्स डिपार्टमेन्ट जापान छ, अनि तिनीहरूको चाहिँ अनि पनि सूचना सङ्कलन गर्नलाई हाम्रा गुप्तचरहरू त्यहाँ चाहिँ क्रियाशील रहन्थे। त्यो काउन्टर इन्टेलिजेन्स डिपार्टमेन्ट इन्डियन दूतावासको आदेशमा योगप्रसाद उपाध्यायले खारिज गरे। त्यति बेलाका प्रधानमन्त्रीले त्यो कुरो थाहै पाएनन्। त्यसैले यो देश कसले चलाउँदो रहेछ त, अन्तरिम सरकारमा पनि कसले चलाएछ त भन्ने कुरोको एउटा उदाहरण हो यो। किन
अहिले पनि त्यस्तै छ,
अनि किन म त्यति अहिले भन्दा पनि म किन भन्छु पहिले, किनभने हामीले राज्य सत्ता चलाउन जानेका थिएनौँ, यसरी राज्य सत्ता चलाउनु पर्छ भन्ने कल्पना पनि गरेका थिएनन् त्यति बेलाका राजनीतिक दलहरूले,
अभ्यासै थिएन।
कल्पना पनि गरेका थिएनन्। त्यो एउटा पक्ष रह्यो। अब त्यही बिचमा मैले अनि कुनै एउटा राजनीतिक दल है।
तत्कालीन अवस्थामा भनौँ न,
तत्कालीन अन्तरिम सरकारमा कुनै राजनीतिक दललाई तपाईँहरूले त्यो फलानुलाई चाहिँ किन मन्त्री बन्नु पठाउनु भयो भनेर मैले त्यति बेलै प्रश्न गरेको छु। त्यही वैशाखमै 47 साल वैशाखमै प्रश्न गरेको छु। वैशाख सायद 8-9 गते हुनसक्छ। गर्दा हामीसँग विकल्प थिएन, फलानुको यो जिम्मेवारी, फलानुको यो जिम्मेवारी, फलानुको यो जिम्मेवारी, त्यसैले हामीसँग विकल्प थिएन, पठाउनु पर्यो भनेर। अनि 2 महिनाभित्रमा उनले भ्रष्टाचार गरेको कुरो मेरो जानकारीमा आयो।
अलि पछाडि त छरपष्ट पनि भएको हो।
अनि मेरो जानकारीमा आयो है। अनि छरपष्ट त त्यो पछि चाहिँ अहिलेसम्म पनि कतिपय कुरा थाहा पाएका छैन मान्छेहरूले, चाहिँ म त्यसैले त्योभन्दा धेरै अहिले भन्दिनँ। अनि त्यसपछि उनलाई त्यो पार्टीको प्रमुखले बोलाएर उनलाई चाहिँ सोधनी भएपछि उनले तत्काल स्वीकार गरे, त्यसलाई चाहिँ मान्नुपर्छ, उनले स्वीकार गरे। र त्यति बेला धेरै भ्रष्टाचार गरेको थिएन, 32 लाख 30 लाख रुपियाँ घुस खाएको थियो, त्यो घुस सरक्कै पार्टीलाई बुझाइदिए। म यो किन भन्दैछु भन्दा हामी एकातिर तयार थिएनौँ, हामी भनेको राजनीतिक दल है, नेपाली राजनीतिक दल कोही पनि तयार थिएनन्, पञ्चहरू नै तयार थिएनन् भोलि यसरी सत्ता हस्तान्तरण गर्नुपर्छ भनेर, दरबार तयार थिएन र नेपाली काङ्ग्रेस तयार थिएन, नेपालका कम्युनिस्टहरू तयार थिएनन्, यो अवस्था थियो। र अन्तरिम सरकारमा खिचातानी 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 बिचमै चाहिँ सरकार चल्यो। त्यो चाहिँ त्यसपछि संविधान बन्नु थियो, खिचातानी खिचातानीकै बिचमा संविधान बन्यो। संविधान बनिसकेपछि संविधान बनेको दिन बेलुका त्यति बेलाका संविधान आयोगका संविधान सुधार सुझाव समितिका संयोजकले आफ्नो घरमा पुगेर गाडी खोलिसकेपछि, गाडीको ढोका खोलेर ओर्लिसकेपछि आफ्नो घर अगाडिको मान्छेलाई सम्बोधन गरेर काजी साहेब आज चाहिँ यो ठकुरीको बङ्गारा झारियो, दारा बङ्गारा झारियो भनेर उनले भनेका छन् है। त्यो भनेको विश्वनाथ प्रसाद उपाध्याय भन्ने त्यति बेला पछि चाहिँ प्रधान न्यायाधीश नियुक्त भए, उनीले संविधान सुधार सुझाव आयोगको अध्यक्ष, उनले दरबारको चाहिँ दारा बङ्गारा झारियो भनेर उनले आफ्नो चाहिँ त्यही दिन आफ्नो घरभित्र छिर्नुभन्दा अगाडि उनले भनेका छन्।
तपाईँलाई अब म भन्छु,
एकछिन, अब त्यस्तै यी चाहिँ मैले किन भनेको भने यी दुईटा घटना, एउटा योगप्रसाद उपाध्याय र मार्शल जुलुम शाक्यलाई कसले चलाउँदो रहेछ भनेर एउटा उदाहरण मानिसहरूले बुझुन् भनेर, दोस्रो विश्वनाथ उपाध्यायलाई कसले चलाउँदो रहेछ भनेर मानिसहरूले बुझुन् भनेर, ती चलाउनेहरूको धारणा के रहेछ र अनि त्यसपछि त्यो 48 सालको निर्वाचनमा कृष्णप्रसाद भट्टराई किन हारे भन्ने कुरो पनि योगप्रसाद उपाध्याय गृहमन्त्री थिए, उनी गृहमन्त्री भइरहेको बेलामा कृष्णप्रसाद भट्टराई इन्डियाको भ्रमणमा जाँदा इन्डियाका पत्रकारहरूले उनलाई नेपाली सेनामा मधेसी समुदायका मानिसहरूलाई किन भर्ना गरिँदैन भनेर सोधेको प्रश्नमा भट्टराईले त्यसको जवाफ नदिकन तिमीहरूको इन्डियाको सेनामा बिहारका चाहिँ मानिसहरू किन भर्ना नगरेको भनेर उनले प्रतिप्रश्न गरेका थिए। त्यो भनेको कारणले कृष्णप्रसाद भट्टराईलाई काठमाडौँबाट हराइयो।
ए त हामीलाई जवाफ फर्काउने
त्यो भनेको कारणले कृष्णप्रसाद भट्टराईलाई काठमाडौँबाट हराइयो भनेको मतलब राजनीति आज विदेशबाट चलेको होइन, राजनीति त्यति बेलैदेखि विदेशबाट चलेको थियो।
पहिलेदेखि नै, विगतदेखि नै जति बेला यो देशमा राजनीति हुन सुरु गर्यो,
होइन, त्यति बेलैदेखि विदेशबाट चलेको थियो। त्यसैले आजको कुरो पनि यसै गरी यी यति मात्रै एक वर्षको घटनाक्रमलाई बुझियो भने सिङ्गो राजनीतिलाई बुझ्न सजिलो हुन्छ। र आजका तपाईँले अघि नाम लिएका मानिसहरू कसैले पनि म प्रधानमन्त्री हुन्छु भनेर सोचेका थिएनन्।
अब म
यी सोचेका मान्छेहरू कोही पनि होइनन्। समय कालक्रमले प्रधानमन्त्री हुन पुगेका मानिसहरू हुन्। त्यसैले यिनीहरू कसैसँग पनि गृह कार्य छैन। न नेपालको कृषि नीति कस्तो हुनुपर्छ भनेर नीति छ, आजसम्म छैन। न भूमि सम्बन्धी एकछिन, न भूमि सम्बन्धी नीति केही छ, न उद्योग सम्बन्धी नीति के छ, न चाहिँ अर्थ सम्बन्धी नीति छ, न परराष्ट्र सम्बन्धी नीति छ, न शिक्षासँग सम्बन्धित नीति छ।
न कृषि नीति, न मौद्रिक नीति, न भूमि सम्बन्धी
अनि यी कुनै पनि नीति पहिले नै बनाएर गृह कार्य गरेर मन्त्री भएका मानिसहरू होइनन्। मैले अघि नै भनिसकेँ, एउटा कालखण्डले यिनीहरूको टाउकोमा जिम्मेवारी आयो, जिम्मेवारी आइसकेपछि त्यो चाहिँ नि मैले आएको जिम्मेवारी म सक्दिनँ, म त नालायक हुँ भनेर पन्सिन चाहिँ मिल्दैन। आफैले आफैलाई नालायक भनेर पन्सिन मिल्दैन। त्यो कारणले जिम्मेवारीमा बसेका मान्छे मात्रै हुन्। यिनीहरूसँग क्षमता भएर गृह कार्य गरेर मन्त्री भएका, प्रधानमन्त्री भएका मानिसहरू यी कोही पनि होइनन्। त्यसैले आज मात्रै पनि एकजनाले कुरो गर्दै हुनुहुन्थ्यो है, विभिन्न कालखण्डमा 2-3 पटक अर्थमन्त्री बनिसकेको मानिस एसएलसी पनि उत्तीर्ण नगरिकन यहीँ काठमाडौँमा चाहिँ आएपछि यही बानेश्वरकै कोही मान्छेले कोठामा ओछ्याउनको लागि त्यो चाहिँ भने यो कार्पेट त कुरे भएन, त्यो चित्रा हुन्छ नि बाँसको चित्रा, चित्रा गुन्द्री किनेर ल्याएर कोठामा राखिदिएको मान्छे उनी आज अरबपति मान्छे छन्, 2-3 पटक अथवा पटक पटक अर्थमन्त्री बनिसकेका मान्छे छन् है।
तपाईँको भाषाले सङ्केत सायद बुझे पनि होला नागरिकहरूले।
अब त्यो जे होला मलाई उ छैन। अनि त्यस्तो किनभने यिनीहरू पढे लेखेका, जानेका, बुझेका, अर्थतन्त्र चलाउन जान्ने मान्छे होइनन्। यिनीहरू विदेशी दूतावासमा धाउन जान्ने मान्छे हुन्। त्यसैले जुन प्रधानमन्त्रीले उनलाई चाहिँ नि अर्थमन्त्री बनायो, उप प्रधानमन्त्रीलाई पनि थाहा छ मैले चाहिँ फलानु दूतावासको लागि रिझाउनको लागि यसलाई मन्त्री बनाएको हो, प्रधानमन्त्रीलाई पनि थाहा छ। तर यो देशमा जबसम्म नागरिकहरू म यो देशको जिम्मेवार नागरिक हुँ र मैले यो देशका हरेक गतिविधि अरूले भनेका भएर होइन, आफ्नो अध्ययन र आफ्नो विश्लेषणले बुझ्नुपर्छ भनेर नागरिकले बुझ्दैनन् नि, तबसम्म देश यसै गरी चल्ने हो, भोलि पनि यसै गरी चल्छ। नागरिकले म जिम्मेवार नागरिक हुँ, मैले बनायो भने मात्रै देश बन्छ, त्यो ओलीले बनाउने होइन, या त्यो शेरबहादुरले बनाउने होइन, या त्यो पुष्पकमलले बनाउने होइन, मैले बनाउने हुँ, यो देशको जिम्मेवार नागरिक म हुँ भनेर मतिरसम्म जब आफूले आफैलाई फर्काएर हेर्दैन नि, अर्कालाई थर्काएर हेरेको भएर हुँदैन, आफूलाई फर्काएर हेर्नुपर्छ। जबसम्म मेरो जिम्मेवारी के हो भनेर बुझ्दैन मानिसले, नागरिकले, र जबसम्म चाहिँ मेरो त 12 कति बेला पास हुन्छ, 12 को रिजल्ट आएपछि म चाहिँ विदेश उड्ने हुँ, या चाहिँ अनि यो ग्रेजुएसनको अनि म बिई बनिसकेपछि, इन्जिनियर बनेपछि, या डाक्टर बनेपछि, या अर्को नर्स बनिसकेपछि, या अनि मास्टर डिग्री गरिसकेपछि म त विदेशको भिसा लाउने हुँ, विदेशको चाहिँ अनि नोकर हुन जाने हुँ भनेर विदेशीहरूको नोकर हुनलाई जबसम्म चाहिँ जाने मानसिकता नेपालीले त्याग्दैन नि, तबसम्म नेपाल बन्छ भनेर त कल्पना नगरे पनि हुन्छ।
अहिले यो बहस चलिरहेछ नि, जस्तो गणतन्त्र भएन, अब हिजो राजाको हिजो सत्ताच्युत गरेका तिनै ज्ञानेन्द्र, आज तिनै ज्ञानेन्द्रलाई सत्तासीन गर्नु पर्यो भनेर नागरिकको चेतना मैले भन्दैछु। नागरिकले कसरी सोचिरहेको छन्, तपाईँले आफूले मैले देश बनाउने जिम्मेवारी छ भनेर सोच्नु पर्यो भन्नुभयो नि। अझै पनि हामी व्यवस्थाको लडाइँ लड्दैछौँ। हिजो सत्ताच्युत त्यही नागरिकले गरेको भन्छन्, अब राजाका समर्थकहरू, राजावादी दलहरूले त भन्ने उनीहरूको भनाइ फरक छ, त्यो तपाईँलाई पनि थाहा छ, नागरिकलाई सर्वविदितै छ। तपाईँले हिजोको प्रदर्शन पनि देख्नुभयो, स्वागत प्रदर्शनभन्दा पनि पूर्व राजाको पोखराबाट काठमाडौँ आउँदा, त्यो पनि फेरि टाढाबाट होइन, लाखौँ जनता सडकमा छन्, हजारौँ नागरिकहरू छन्, कतिपयले हजार भन्छन्, कतिपयले लाख भन्छन्। नागरिकहरू अझै पनि व्यवस्थाको लडाइँ लडिरहेका छन्। व्यवस्थाले अवस्था सुध्रिने हो या नयाँ राजनीतिक दलहरू जन्मिएका छन्, स्वतन्त्र व्यक्तिहरू निर्वाचित भएका छन्। हामी काठमाडौँमा बसेर बहस गर्दैछौँ। काठमाडौँ जस्तो देशको केन्द्र राजधानीमा एउटा स्वतन्त्र व्यक्ति मेयर बनेर आउँछ, एकाएक पार्टी खोलेको, दल खोलेको एउटा व्यक्ति एकाएक 20-22 सिट लिएर आउँछ, निर्वाचित भएर जनमत लिएर सरकारमा जान्छ, राज्य सत्ता सञ्चालन गर्छ। अनि पनि हामी के गरिरहेछौँ भने व्यवस्थाकै लडाइँमा छौँ। राजा आऊ देश बचाऊ भन्ने नारा त तपाईँले पनि सुन्नुभयो होला। यो अवस्था चाहिँ के हो बताउनुहोस् त खासमा, वास्तवमा म हिजो र आजमा सोधेँ तपाईँलाई,
मैले अघि नै सुरुमै भने, होइन अहिले म अघि नै मैले यो हाम्रो संवादको सुरुमै भने, समाजलाई डोर्याउने भनेको अहिलेको अवस्थामा सञ्चार माध्यमले हो।
त्यो विगत थियो।
म प्राय सञ्चार माध्यमहरू हेर्छु, सुन्छु। मैले नेपालमा नेपालकै चिन्ता गरेर विश्लेषण गर्ने मान्छे यदा कदा होइन, यदा कदा युवराज सङ्ग्रौला बाहेक, म नामै किटेर भन्दैछु, दोस्रो मान्छे नेपालकै चिन्ता गरेर विश्लेषण गर्ने मान्छे मैले दोस्रो देखेकै छैन।
औँलामा गन्ने भन्नु न,
कोही छ भने मसँग बहस गर्न आओस्, कोही छ भने नेपालकै चिन्ता गरेर। अब विश्लेषण त दिनै पछि चाहिँ सयौँ माने युट्युबहरू छन्, अनि पचासौँ चाहिँ टेलिभिजन च्यानलहरू छन् है, पत्र
हात हातमा फेसबुक छ
पत्रिकाहरू त चाहिँ भने कमसेकम 500-700 पत्र पत्रिकाहरू छन्। कुनै पत्रिकामा पनि यो देश यसरी बनाउने हो, यो देश यसरी सम्पन्न हुन सक्छ, समृद्ध हुन सक्छ भनेर कसैले पनि आजसम्म लेखेको माने देखेको छैन पत्र पत्रिकामा। कुनै टेलिभिजन च्यानलले, युट्युब च्यानलले आजसम्म बोलेको या अन्तर्वार्ता लिएको या बोल्ने मान्छेहरूले गरेको सुनेको छैन, बोलेको सुनेको छैन। त्यसैले मान्छे त चाहिँ अहिलेको चाहिँ माने पिँढी चाहिँ के छ भने, ए यो धेरै जसो हिजै तपाईँले चाहिँ कुरो गर्नुभयो, सडकमा आउने मानिसहरू धेरै मानिसहरू 30 वर्षभन्दा तलका मान्छेहरू हुन्छन्। हिजो चाहिँ मैले अघि नै भने 65 साल जेठ 15 गते भनेको 64 सालसम्मको मात्रै कुरो गर्नुहोस्। आज 18 वर्ष त त्यो भइसक्यो।
भयो,
त्यो 17 वर्ष 18 वर्ष जो 30 वर्षको मान्छे छ त्यो 13 वर्षको हुँदा चाहिँ हिजो ज्ञानेन्द्रलाई माने सत्ताच्युत गरे दलहरूले, जनताले गरेको पनि होइन, त्यो वास्तवमा चाहिँ दलहरूले पनि होइन, विदेशीहरूले सत्ताच्युत गरे, विदेशीहरूको इसारामा दलहरूले गरे, जेसुकै गरे।
नेपालको राजनीति कसरी चल्छ बताइसक्नुभयो यहाँले।
होइन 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 होइन, त्यो त चाहिँ इन्डियन जर्नलहरूले बोलिसकेका छन्, मैले बोल्नै पर्ने, इन्डियाका जर्नलहरूले नै भनिसकेका छन्, इन्डियाका गुप्तचरका प्रमुखहरूले नै हामीले कसरी कसलाई कसरी गरेका छौँ, आइजिबीसम्म चाहिँ नियुक्ति गर्न हामीलाई कसरी सोध्न आउँथे भन्ने कुरो उनीहरूले लेखिदिइसकेका छन्, हामीले बोल्नै परेन, पढाइ मात्रै पुग्यो। अब ती मानिसहरूले हिजोको चाहिँ माने ज्ञानेन्द्र राजा हुँदीको अवस्था कस्तो थियो, वीरेन्द्र राजा हुँदाको अवस्था कस्तो थियो, अनि 47 सालभन्दा पहिलेको अवस्था कस्तो थियो भन्ने कुरोको बारेमा केही पनि बुझेका छैनन्। ती मानिसहरूलाई बुझाउने भनेको कसले हो भने अघि नै भन्यो भने सामाजिक अगुवा, सामाजिक अभियन्ता भनाउनेहरूले हो। ती सामाजिक अभियन्ताहरूले कुण्ठा ओकल्ने बाहेक, विद्रोह ओकल्ने बाहेक सिर्जनाको कुरो चाहिँ कसले एकजनाले भनेको छ? मलाई एकजना मान्छेको नाम मात्रै दिन्न, मैले अघि भने युवराज सङ्ग्रौला बाहेक, यदा कदा त पनि सधैँ म भन्दिनँ, सधैँ हुन्छ एकदम
एउटा आरोप लगाउँ तपाईँमाथि, परिपक्व मान्छे हो तपाईँ, तपाईँ जस्ता जिम्मेवार मान्छेहरू गैर जिम्मेवार बनेपछि यो देश यो ठाउँमा आइपुग्यो,
एकदम हुन्छ। अनि त्यो त हो नै, मैले अघि नै भनिसकेँ, म फेरि पनि भन्न तयार छु। म होइन, म सत्ता एकदम
स्वीकार्नुहुन्छ? तपाईँ जस्ता जिम्मेवार मान्छेहरू गैर जिम्मेवार बनेपछि देश भड्खालोमा गएको।
होइन, म अब जिम्मेवार र गैर जिम्मेवार त अनि राज्यले चाहिँ मसँग बहस गर, होइन होइन एकछिन एकछिन एकछिन, राज्यले मसँग बहस गर भन्यो भने त्यो ठाउँमा चाहिँ म प्रमाणसहित बहस गर्न तयार छु।
म यो आरोप किन लगाएँ पुष्टि गर भन्नुभयो भने गर्छु।
बाँकी अरूको नाम नजरमा म गैर जिम्मेवार नै हो। किनभने है एकछिन होइन, म पटक पटक राज्यमा यो काम गर्न दे भनेर राज्यलाई भन्न जाँदा राज्यले त्यो काम गर्न दिँदैन।
जिम्मेवार हुनुपर्ने व्यक्ति
के भन्छ, यो देशको कुनै एउटा मन्त्रीले कुनै एउटा अन्तर्राष्ट्रिय स्तरको आवश्यक अनि संस्था, आवश्यक विषयको यस्तै सामाजिक सञ्जालको विषयको कुरो मलाई चलाउन स्वीकृति दे भन्दा व्यक्तिलाई दिन मिल्दैन भनौँ एउटा मन्त्रीले। त्यसपछि व्यक्ति होइन, म चाहिँ उसको के अरे कम्पनी हो, कम्पनीलाई दिए भन्दा नेपाली कम्पनी भनेको व्यक्ति सरह त हो नि भनौँ। विदेशी भयो भने विदेशीको तलुवा टाट्न जाने, तर नेपाली कम्पनीलाई नदिने।
कमिसन,
यो भनेकै के हो भने त्यो कुनै ठाउँमा राज्यले भनौँ भने म प्रमाणसहित भनौँला, अब होइन भने म चाहिँ सर्वसाधारणको हिसाबमा सर्वसाधारणले भन्दा मेरो पनि जिम्मेवारी छ यो देशलाई बर्बादी बनाउनको लागि जति हिस्सा मेरो माने भागमा पर्छ त्यति म स्वीकार गर्न तयार छु।
तपाईँ एउटा परिपक्व मान्छे, विगत र वर्तमान देखेको मान्छेले समाजलाई कहाँ डोर्याउने भन्ने त तपाईँहरूको जिम्मेवारी हो नि त,
अनि हो नै हो। अहिले पनि अब जस्तो म हजुरलाई अनि एकैछिन म अब अहिले आएँ त हजुरले भनिराखेकै ठाउँमा म राज्यलाई के भनिरहेको छु भने अनि एकछिन
हो नि होइन? राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ कि, कस्तो राज संस्था चाहिने हो, कस्तो गणतन्त्र चाहिने हो, केपी ओली जस्तो नेता चाहिने हो कि प्रचण्ड जस्तो चाहिने हो कि शेरबहादुर जस्तो चाहिने हो कि बालेन चाहिने हो कि रवि लामिछाने हो कि, म दिनभरि नाम लिएर बिताउन सक्छु। को चाहिने हो भन्ने त बताउनु पर्ने त तपाईँहरू जस्ता जिम्मेवार मान्छेले हो नि त।
होइन एकैछिन म हजुरलाई चाहिँ राज संस्था भएको मुलुक जापान राज संस्था भएको मुलुक होइन, संसारको आज पनि तेस्रो अर्थतन्त्र भएको मुलुक जापानै होइन त।
हो हो
युनाइटेड अरब एमिरेट्स राजतन्त्र भएको मुलुक होइन, आज पनि चाहिँ भने उनीहरूको चाहिँ भने अर्थतन्त्र कहाँ छ?
हो
साउदी अरब राजतन्त्र भएको मुलुक होइन, कुवेत राजतन्त्र भएको मुलुक होइन, जोर्डन राजतन्त्र भएको मुलुक होइन, बेलायत राजतन्त्र भएको मुलुक होइन, होइन यी राजतन्त्र चाहिँ थाइल्यान्ड राजतन्त्र भएको मुलुक होइन।
हो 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 हो
कम्बोडियामा पहिले चाहिँ राजालाई फालेका थिए, तर राजा नभइकन चाहिँ भने भएन भनेर राजा लिएर आए। त्यो एउटा राजतन्त्रका भएकै मुलुकहरू पनि समृद्ध हुनको लागि कसैले रोक्दैन। समृद्ध कसले बनाउने भनेर म आउँदैछु। पहिले चीनमा राजतन्त्र छ,
छैन
इन्डियामा राजतन्त्र छ, अमेरिकामा राजतन्त्र छ।
छैन छैन
राजतन्त्र नभएका मुलुकहरू पनि, गणतन्त्रात्मक मुलुक पनि त्यहाँ चाहिँ चीनलाई दोस्रो अर्थतन्त्र हुनलाई कसैले रोको?
छैन
अमेरिकालाई पहिलो अर्थतन्त्र हुन कसैले रोको?
छैन
रोकेन नि। जर्मन चाहिँ अनि अहिले चौथो अर्थतन्त्रबाट चाहिँ भने अहिले ओह्रालो लाग्यो भन्ने सुनिँदैछ होइन। फ्रान्स भने त्यो अलि ओह्रालो लाग्दै गरेको छ, तर अब रुस अहिले उकालो लाग्दै गरेको छ। यिनीहरूलाई गणतन्त्र चाहिँ प्रजा, अब जस्तो भनौँ न चिनको कुरो गरौँ, चिनमा चाहिँ भने यो तानाशाही व्यवस्था भनेर भनेका छन्, तर चिनिया जनताले त हाम्रो सरकार तानाशाही छ भनेर भनेका छैनन्।
छैन
त्यहाँका जनताको जीवनस्तर त माथि छ।
छ।
रुस भने तानाशाही व्यवस्था भन्छन् होइन, तर रुसका जनताले हाम्रो चाहिँ भने यहाँ चाहिँ तानाशाही व्यवस्था छ, हाम्रो अर्थतन्त्र चाहिँ उल्ट्यो भनेर त भनेको छैन। उसले त यत्रो युद्धको बेला पनि रुसले चाहिँ आफ्नो अर्थतन्त्रलाई युरोपको सबभन्दा ठुलो अर्थतन्त्र बनाइदियो यही बेला। भनेपछि न राजतन्त्रले गर्दा हुँदी चाहिँ विकासको बाधक न राजतन्त्र हुन्छ, न विकासको कारक राजतन्त्र हुन्छ, न विकासको बाधक गणतन्त्र हुन्छ, न विकासको कारक गणतन्त्र हुन्छ, न विकासको कारक प्रजातन्त्र हुन्छ, न विकासको कारक भनिएको तानाशाही हुन्छ। यो मैले चाहिँ तानाशाही शब्दलाई अहिले पछिल्लो चरण भनिएको भन्छु, किनभने सञ्चार माध्यमहरूले हजुरहरू जस्तै माने टेलिभिजन च्यानलले, टेलिभिजनले अनि युट्युबले, पत्र पत्रिकाले तानाशाही भनिदिएको भएर तानाशाही हो, राजतन्त्र भनिदिएको भएर राजतन्त्र हो, गणतन्त्र भनिदिएको भएर गणतन्त्र हो। चाहे कसैले केपीलाई तानाशाही भनुन् या सी जिनपिङलाई तानाशाही भनुन् या चाहिँ पुटिनलाई तानाशाही भनुन्, सञ्चार माध्यमले भनिदिएका तानाशाही हुन्, तर उनीहरूको देशको लागि त तानाशाही होइनन् नि, उनीहरूको देशको लागि त विकासका कारकहरू हुन्। त त्यसैले विकास भनेको अघि नै मैले सुरुमै भने, विकास भनेको सामाजिक अगुवाहरूले देखाउने बाटोमा चल्ने जनता भयो भने विकास हुन्छ। म आजको मितिमा अहिले भन्दैछु, तपाईँलाई जिम्मेवारीका साथ भन्दैछु, हामी मात्रै पानी बेचेर अहिले मान्छेहरू चाहिँ यति बिलियन डलर यति ट्रिलियन डलर भन्छन् नि, पानी मात्रै हामी वर्षको 1 ट्रिलियन डलरको पानी मात्रै बेच्न सक्छौँ। हामी बिक्ने बजार छ, हामीसँग त्यो गुणस्तरको पानी छ। तर अहिले सङ्घीयता लागू भएको हुनाले ती गाउँपालिका या नगरपालिकाहरूले त्यो ठाउँको पानी चाहिँ भने उत्पादन गरेर प्रशोधन गरेर बेच्न दिँदैन, स्वीकृति दिँदैनन्। त्यसको भुक्तभोगी म हुँ। विभिन्न ठाउँका पानीहरूको चाहिँ भने 100 भन्दा बढी ठाउँको चाहिँ पानी परीक्षण गरिसकेको छु मैले। कहाँको पानी प्रशोधन गरेर विदेशमा बेच्न लागेको छ भन्ने कुरो त्यहाँ निवेदन पनि दिइएको छ।
तर त्यहाँको चाहिँ पालिका प्रमुखले दिँदैन। र म भन्दैछु, यदि मलाई ल साधन स्रोत तैँले पाउँछस्, दुरुपयोग गर्न पाउँदैनस्, लिएको ऋण तैँले तिर्नुपर्छ, यो देशलाई 5 वर्षमा औँलामा गनिने अर्थतन्त्र संसारको अर्थतन्त्रको स्तरमा पुर्या भएर भन्ने हो भने मैले यो देशको अर्थतन्त्र 5 वर्षभित्र धेरै त होइन 2 ट्रिलियन डलरको पुर्याउँछु र 10 वर्षभित्र 5 ट्रिलियन डलरको अर्थतन्त्र नेपालको हुन्छ।
त्यो विश्वास चाहिँ तपाईँसँग छ।
राज्य त्यसमा लाग्नुपर्छ, जनता त्यसमा सहयोगी हुनुपर्छ, स्थानीय निकायहरूदेखि लिएर राज्यका विभिन्न स्तरका निकायहरू त्यसमा चाहिँ सहयोगी हुनुपर्छ, बाधक हुनु हुँदैन। त्यसो हो भने सम्भव छ, यही गर्न सकिन्छ। न अरब जानुपर्छ, न युरोप जानुपर्छ, न अमेरिका जानुपर्छ, न अस्ट्रेलिया जानुपर्छ। नेपालमै सबै थोक गर्न सकिने अवस्था छ। हजुरले नेपालको कुनै पनि भूभागमा कुनै पनि बिउ लगेर फालिदिनु, त्यहाँ त आफै उम्रिन्छ र आफै फल्छ। यो संसारको कुन चाहिँ देशको चाहिँ माटो त्यस्तो छ? नेपालमा नहुने कुन चाहिँ फलफुल छ? संसारमा हुने नेपालमा नहुने कुन चाहिँ फलफुल छ? नेपालमा हुने तर विदेशमा नभएका हजारौँ जडीबुटीहरू छन्, त्यस्ता सयौँ फलफुलहरू छन् जो नेपालमा मात्रै हुन्छ, नेपालमा मात्रै पाइने पानी छ, संसारमा अरू ठाउँ नपाइने पानी छ। त त्यस्ता हजारौँ उदाहरणहरू छन्। एउटा यो। अर्को कुरो बजारको कुरो गर्ने हो भने संसार अहिले बजारको हो, एउटा उत्पादन, दोस्रो बजार। उत्पादनकै कुरोमा अलिकति म भनिहालौँ। अहिले गत आर्थिक वर्षमा मात्रै चीनले जति आयात गर्यो त्योभन्दा 1 ट्रिलियन डलर बढी चाहिँ उसले निर्यात गर्यो। आयात र निर्यातको बिचमा यदि बढी निर्यात भयो भने त्यो सरप्लस हुन्छ भनेको चाहिँ त्यो घाटा भएन, बढी आयात भयो भने घाटा भयो। त संसारमा देशहरू प्रगति कसरी गर्छन् भने आफ्नो देशमा बढी उत्पादन गरेर विदेशमा बेच्यो भने ती देश उन्नति गर्छन्। हामीले हाम्रो देशमा उत्पादन गरेको चिज के छ ल? म हजुरसँग एउटा मात्रै कुरो गर्छु, मलाई दिनमा 40 लाख लिटर मैले भनेको गुणस्तरको पानी चाहियो, म किनिदिन्छु, म आज किन्न तयार छु आजको मितिमा। मलाई वर्षको 50,000 टन, लाखमा त किन कुरो गरेँ, 50,000 टन कागती चाहियो, म आज किनाउन माने तयार छु। हामी कहाँ यस्तो बजार छ, यतापट्टि चाहिँ उत्तरतिर 140 करोड जनसङ्ख्याको छ, दक्षिणतिर 140 करोड जनसङ्ख्याको छ। यो बजार अनि यो बजार हाम्रो हो।
विश्वको आधा जनसङ्ख्या लिएर बसिरहेछ,
यदि हामीले उत्पादन गर्न सक्यौँ भने। उत्पादन गर्न नसक्ने मगन्ते मुलाको चाहिँ के हैसियत हुन्छ त? त्यो मगन्ते एउटा मान्छेले केपी ओलीले म देश बनाउँछु भनेर बन्ने होइन। भोलि त्यो ठाउँमा हजुरलाई लगेर लु त नि तपाईँ प्रधानमन्त्री हो आजदेखि चलाउनुहोस् भन्यो भने पनि चल्दैन। देश बनाउने भनेको त्यो देशका नागरिकहरूले हो।
नागरिक जिम्मेवार बन्नु पर्यो।
नागरिकहरूको दिमागमा के छ भने विद्रोह, कुण्ठा, गाली गर्ने, कुण्ठा मात्रै छ, गाली गर्ने कुरो मात्रै छ, विद्रोह मात्रै छ र विदेशीको दास हुने मानसिकता मात्रै छ। कुन दिन प्रमाणपत्र पाइन्छ, प्रमाणपत्र पाएको भोलिपल्ट भिसाको लागि चाहिँ निवेदन दिने, कहिले भिसा पाइन्छ अनि चाहिँ टिकट काटेर उड्ने। त्यो बाहेकको नेपालीको दिमागमा अर्को कुरो छ भने मलाई चाहिँ त्यस्ता 100वटा युवा दिनु, म चाहिँ त्यो 100वटा युवा पाएको चाहिँ 5 वर्षभित्र यो देशलाई बनाएर देखाइदिन्छु।
हवस् न्यौपानेजी, यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो र देशले सुन्न पर्ने, आम नागरिकले बुझ्नै पर्ने विचारहरू राखिदिनु भयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। भृकुटी टेलिभिजन परिवार, सम्पूर्ण श्रोताहरू, दर्शकहरूलाई धन्यवाद।
यहाँलाई फेरि पनि धन्यवाद।